सुशीला कार्कीले के भने म जेन्जी सेन्जी केही चिन्दैन भनेको थियो। जेन्जीले खुट्टा ढोकेको मिडियाले नै देखायो, दुधको दुध पानीको पानी। त्यही भएर wrong is wrong, right is right. तर नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ है?
अब हजुरहरूको कृपाले आरामै छु।
अहिले जुन छ नि होइन, तपाईँ त एउटा चाहिँ आमा जस्तो मान्छे, चण्डी माता, त्यहाँ माथि तपाईँको चाहिँ अब जेन्जीको आमा नै भनौँ न एउटा हिसाबले होइन, समाजसेवा पनि गर्नुहुन्छ तपाईँले होइन।
ज्वाला देवी चण्डी माताजी। हजुर हजुर।
अहिले जुन जेन्जीहरूको सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ होइन, महिला प्रधानमन्त्री भएपछि देशमा सबैले न्याय पाउँछन् भन्ने कुराको अपेक्षा गरेका थिए जेन्जीहरूले।
यङहरूको हजुर।
त्यो पुरा नभएको भन्दै हिजो माइतीघर मण्डलामा आन्दोलन गरेका छन्, तपाईँ के भन्नुहुन्छ?
यो एकदमै राइट हो। किन आन्दोलन गरेको भनेर भन्यो भने यो सुशीलाले समाजसेवा के पनि गरेको छैन र ऊ चाहिँ खास चाहिँ उसलाई कसरी मनोनित गरेको भने ऊ एउटा अदालतमा न्याय दिने ठाउँको व्यक्ति हो होइन, न्यायिका हो, मतलब न्याय दिने ठाउँ न्यायाधीश हो होइन। न्यायाधीश भएपछि त अब उसले न्याय दिन्छ सामाजिक सञ्जालको भनेर अब कसले भन्यो उसलाई चुन भन्यो, उनीहरू अन्यलमा उनीहरूले बोली पनि रहेछ नयाँ जेन्जी, नयाँ युवाहरूले, जेन्जी ग्रुपहरूले होइन। र के अरे अब कसलाई बनाऊ कसलाई, उनीहरूको नजिकको मान्छेहरूले चाहिँ सुशीलालाई बनाऊ, ऊ सामाजिक मान्छे हो, राजनीतिक पनि होइन भनेर अनि उसलाई दिएको। त्यो अन्यल त छाएको थियो नि त एकचोटि, एकदम पुरै अन्धकारै गरेको थियो। अन्धकारलाई कसरी खोल्ने भन्ने हिसाबमा चाहिँ एउटा बाटो पुरा खोल्न नसक्यो भने बाटो चाहिँ पौलाउनु पर्यो भनेर सामाजिक व्यक्ति भनेर चाहिँ उनीहरूले चुनेर आमा मानेर राखेको। तर उसले त्यो
जेन्जीका प्रतिनिधिहरूले तपाईँको खुट्टामा पनि ढोगेर्नु भएको छ नि प्रधानमन्त्रीको होइन।
हो किन ढोकेको भने उसलाई आमा सोचेको, अब देशको न्याय दिनु पर्यो भनेर अब तपाईँलाई आमा भनेर सम्झेको छु, अब तपाईँले जे गर्नुपर्छ यो देशलाई बचाउनु पर्यो र हामीले पनि न्याय पाउनु पर्यो, यत्रो बच्चाहरू मारेको छ यसले हुन्छ भन्यो र उसले नै जेन्जीलाई के हुन्छ भनेर कबुल गरेर उसलाई प्रधानमन्त्री बनायो। र बनाइसकेपछि उसले के गर्यो, आफै मन्त्रीहरू चुन्ने यान त्यान सबै ऊ आफ्नो खुसीले गर्यो। अनि गर्दा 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 पछि लास्टमा गएर सुशीलाले के अरे जेन्जी सेन्जी हामी केही पनि चिन्दैन, हामीलाई थाहा पनि छैन, उनीहरूले ल्याएको नि होइन भनेपछि त आन्दोलन त अवश्य पनि हुन्छ नि।
अहिले तपाईँको त्यो जेन्जीको अहिले हिजो आन्दोलन भयो, अस्ति चाहिँ स्वतन्त्र पार्टीका रवि लामिछाने पनि छुटे, यसमा कतै साँठगाँठ छ आन्दोलन हुनु र रवि लामिछाने छुट्नु
अब साँठगाँठ भन्दा पनि देशले न्याय पाउनु पर्यो, हाम्रो भनाइ साँठगाँठ भन्दा पनि न्याय पाउनु पर्यो। अब त्यो साँठगाँठ छ छैन भन्ने अरूलाई सरोकार होइन, अब देश कसरी बनाउने भन्नेतिर जानु पर्यो। सुशीलाले चाहिँ के गर्यो, प्रधानमन्त्री बनेर त्यो के अरे मरेको जेन्जी बच्चाहरूको न्याय दिएको छैन।
छैन?
उसले दिन्छु भनेको थियो तर न्याय दिएको छैन। उसले उल्टै जेन्जीलाई चाहिँ हामीले के अरे मलाई जेन्जीले ल्याएको होइन म आफै आएको भने ऊ कहाँबाट आयो, आकाशबाट प्रधानमन्त्री बनायो कि तल धरतीबाट प्रधानमन्त्री भनेर मनोनित भएर प्रमाण भयो कि हुरी बतासले उसले ल्याएको होइन भने मान्छेको
कि नेपाली जनताले मतदान दिए कि कति हजार
कति नेपाली जनताले होइन अब हो।
भोट दिएर विजय भएको
अब त्यस्तो अब राजनीतिक पार्टीले बनाएको भन्यो भने राजनीतिक पार्टी त सबै अन्धकारमा छाएर उनीहरू भागिसक्यो र उनीहरूले चयन गरेको जुन राष्ट्रपति छ उसलाई कसरी उसले चाहिँ के अरे शपथ ग्रहण खायो त? किनभने यहाँ राष्ट्रपति भनेको त जसले राष्ट्रपति चयन गरेको छ नि त्यो पार्टीहरू त सखा भइसक्यो, अन्धकार छाएर भागिसक्यो, खारेज भइसक्यो।
सभासद खारिज भइसक्यो, सभासद खारिज भइसक्यो।
अनि तिनीहरूले मनोनित गरेको राष्ट्रपतिलाई त्यो सुशीला प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ नारी पुरुषमा विभाजनको कुरा होइन, मेरो लागि एक्लै एकै हो। किनभने त्यहाँबाट सुशीलाले चाहिँ के गर्नुपर्ने, प्रधानमन्त्री भयो भने जे भए पनि ऊ सम्बन्धित निकायमा उसलाई जेन्जीले ल्याएपछि उसले त्यस्तो मैले चिन्दिनँ, मलाई थाहै छैन, उसले उनीहरूले ल्याएकै होइन भन्ने आक्रोश पनि पार्यो। एक दोस्रो कुरा के भने जेन्जी त्यत्रो मारेको म न्याय दिन्छु भनेर उसले चाहिँ प्रधानमन्त्री बनेको ग्रहण गरेको, उसले वादा पनि गरेको छ, तर पछि गएर चिन्दै चिन्दैन भन्यो, न्याय दिनु त परै जाओस्। अब त्यो भयो।
अब जेनजी भाइ बहिनीहरूलाई चाहिँ हप्ताभर जेल हाल्छन् कि भन्ने चिन्ता परिरहेको छ जेनजीहरूलाई।
अब दोस्रो कुरा सुन्नु न, अब सुन्नु, तेस्रो कुरा के छ भन्यो भने तेस्रो कुरा के छ भनेर भन्यो भने अब तेस्रो कुरा के छ भनेर भन्यो भने राष्ट्रपतिको शपथ खाने होइन। कसरी भने राष्ट्रपतिलाई वर्ल्डले राष्ट्रपति बनाएर हामीलाई मनोनित गर भनेर हाम्रो नेपालको राजनीतिकलाई भनेको हो कि?
होइन? होइन भने पनि त्यो राजनीतिक पार्टी जो हाम्रो देशमा जन्मेर प्रकट भएको राजनीतिक, त्यो एकदम शोषणकारी र एकदम भ्रष्टाचारी र देशको इज्जत र माटोमाथि हिंसा गरेर रगत बगाएर चाहिँ उनीहरू मन्त्री प्रधानमन्त्री बनिरहेछन् भने यिनीहरूलाई सखा बनाइसके नयाँ जेनजीले। सखा बनाइसकेपछि के भयो? अनि जेनजीले चाहिँ सुशीलालाई ल्याए, सुशीलाले अहिले पार्टीहरू सबैलाई एकत्रित गरेर नयाँ जेनजीहरूलाई उ गरेको। तर अब चुनाव चाहिँ एक्चुअली चुनाव हुनै हुँदैन।
चुनाव होला जस्तो छ माताको हिसाबले
किन हुँदैन भनेर भन्यो भने यो सङ्घीय तन्त्र हो। छोराले बुहारी बिहा गर्छ, बुहारीलाई अलग्गै राखेपछि त बुहारी ल्याएको के महत्त्व भयो त, होइन? बुहारीले त आफ्नो अभिभार दायित्व त उसले कदर गर्नु पर्यो नि, होइन?
निभाउनु पर्यो, हिँडाउनु पर्यो।
निभाउनु पर्यो नि। अब यिनीहरू आमाले जन्माए छोरा, अब बुहारी ल्याउने बित्तिकै आमा भनेपछि राजनीतिक पार्टीका नेतृत्वहरू हाम्रो कान्छी आमा हो, सौतेनी आमा।
सौतिनी आमा
सौतेनी आमाले कहाँ गर्छ? गर्दैन नि। अब कुरा के आयो भने राष्ट्रपतिको शपथ खाएपछि सुशीला कार्की त्यतिकै दमन भयो। अब गर्दाखेरि अहिले फेरि के गर्यो, सुशीलाले कंसहरू जन्मायो, कंसहरू सुतिसकेको थियो, फेरि बिम्जाइदियो। काली माताले अपराधी निर्मूल गर्दाखेरि कतिचोटि प्रकट हुँदाखेरि यसो त्रिशूल रोप्दा रगत जति भुइँमा झऱ्यो त्यति चाहिँ के अरे राक्षसहरू जन्मिन्थ्यो। र पछि लास्टमा उसले आइडिया के गर्यो, मारेपछि उसले कचौरा थापेपछि सबै रगत त्यहीँ जम्यो। त्यहीँ जन्मेपछि के जमेपछि के भयो, राक्षस सिद्धिएपछि उसको जित भयो। अनि उसलाई चाहिँ खुन खायो भन्ने। तर खास उसले खुन खाएको होइन। खुन भने चिज मान्छेको खुन मान्छेले खाँदो रहेछ, अरू पशु पन्छीले खुन खाँदैन रहेछ, मान्छेले खाँदो रहेछ। किन भन्यो भने
नयाँ बानेश्वरमा त्यत्रो 23 गतेको घटना अझै आलै छ होइन।
23 गते आलै छ त्यो त, त्यसलाई मारेको कति काखहरू रितेको छ होइन। जेनजीलाई अहिले एक्लो पारेर हुन्छ, बालेन शाह छन्, रवि छन्, सबै छन्, मिल्नु पर्यो। अनि उयो हर्क साम्पाङ छ, भगवान्ले साथ दिएन, ज्ञानेन्द्र अब त निस्किरहेछन् धमाधम। यिनीहरू एकत्रित भयो भने यो राजनीतिक पार्टीले के पनि गर्नु सक्दैन।
अब राजा आउँछन् जस्तो लाग्छ।
राजा चाहिँ बाध्यताले आउनु पर्यो। किन भनेर भन्ने हो भने अब सुशीलाले चाहिँ के गर्नु पर्थ्यो भने वेदलाई छुनु पर्ने। अब कोही छैन, उसले कसलाई खाने? इन्डियाको राष्ट्रपतिलाई खाएर भएन, चाइनाकोलाई खाएर भएन, अब उसले सब त खानै पर्यो नि। अब उसको बुद्धि पुगेन र उसको वरिपरिको मान्छेले उसलाई बुद्धि पुऱ्याउन सकेन, ताकि हाम्रो पनि उनीहरूसँग कनेक्टेड छैन होइन, नभए चिने पनि कनेक्टेड छैन होइन। अब म पनि एउटा समाजसेवी नेत्री हो, धेरैचोटि उठेँ धर्मनीति अन्तर्गत राज्य चलाउने लड्दा हामीलाई राष्ट्रवादी पार्टीहरूबाट के अरे पाएन, कमल थापाले दिएन। अनि मलाई बाँच्न नसक्ने स्थिति भएपछि मैले आत्महत्या गर्ने भनेर रोडमा गर्ने, म किन यस्तो कथार गर्ने? म सामाजिक कामलाई पनि मैले सपोर्ट गर्न सक्छु, म आफू पनि बाँच्न सक्छु र अरू मर्न आँटेकोलाई पनि म बचाउन सक्छु र मेरो देशको गरिमामय माटो मैले उब्जनी भएकोहरूलाई फल दिन सक्छु, विश्वलाई सचेत तुल्याउन सक्छु भनेर आएको।
अब माताजीलाई एउटा
अब सुन्नु, अब धर्म नीति अन्तर्गत राज्य चलाउने भनेर लडेको कुनै राष्ट्रवादीले यो कुरा गर्दैन हो। राष्ट्रघाती शोषक राजनीतिक पार्टी जुन देशमाथि हत्या हिंसा र खुन बगाएर नेपाल आमाले खुन खोजेको छ भने यो एकदम गलत। नेपाल आमाले कहिले पनि खुन खोज्दैन, आफ्नो छोरछोरी मारेको कसैले मनपर्छ? मन पर्दैन। त्यसैले सुशीलाले वेद छुनु पर्थ्यो, तर वेद छुने आइडिया कसैले पनि दिएन। त्यहाँबाट उसले के गर्नु पर्यो, राजालाई भेट्नु पर्थ्यो। राजाको वरिपरि बस्ने कोहीलाई भेटेर राजालाई जसो नै उसले भेट्नु पर्ने। अनि राजालाई ल दर्शन गरेपछि त राजाले के आइडिया दिन्थ्यो नि त होइन। राजा मै हुँ त, अब जेनजीले मलाई प्रधानमन्त्री बनाए, अब मैले जे गरे पनि हुन्छ भनेर आफ्नो मनोमानी गरेर मन्त्रीहरू चुन्यो। अब अहिले आएर के भयो, घर घरको भूतहरू प्रेतहरू के अरे मुर्कुटाहरू यस्तै जग्दैछन्। अब अहिले चुनाव गरेर यस्तै जग्दैछन्, यस्तै गरेर आइरहेछ, हे गरेर आइराखेको छन्। अब हे तर हे गरेर आइरहेछन्।
जेलबाट पनि छुटेर आइरहेको छ नि।
अब त्यो त भागेका कति छन्। अब त्यस्तो भयो। अब अर्को कुरा के भन्यो भने देशमा अब रवि लामिछानेको गल्ती नै छैन, उनीहरूले प्रमाणै देखाउन सकेन। मलाई पनि ए अनेक भने बौला भने पुस्केट भने अनेक भने भेरिफाइड गर्न सकेन। मलाई मृत्यु भयो भनेर प्रमाणित गर्यो, तर म के अरे मान्छेलाई जहाँ छुयो त्यहीँ मान्छे जाति हुने, पछि पानी पार्ने रोक्ने भएपछि मलाई डोमिनेट गर्न नसके। अहिले म डिभाइन लर्ड शिवको के अरे शक्तिको रूपमा म नारीको दर्शनीमा लर्ड बुद्धको छोरी र बुद्ध माता पनि भन्छ मलाई। अहिले म शक्ति स्वरूप आएँ। अब जेनजीको कुरा आयो के भने हामीहरूको बानी हो, नयाँ जेनजी निस्किने, किनभने सत्य वचन सदाचार कायम भइरहेको छ। अब यस्तो बेलामा राजाले चाहिँ हैकम चलाउनु पर्छ। किन पर्छ भनेर भन्यो भने राजाले किन पर्छ भने नेपालमा भएको पोलिटिसियनहरू राम्रो छैन, पोलिटिकल पिपलहरू राम्रो छैन। किनभने कतिपय बुद्धिजीवीलाई पनि हेडेक भइसकेको छ आफ्नो देश। हामीलाई त झन् बैरागै लागिसक्यो, मरेको लास बराबर बनाएछ। कति सम्पत्तिहरू सबै गयो, अहिले मेरो बास पनि छैन, केही छैन, प्रमाणहरू भिजाएको छ तर छैन, गाछको पनि ठेगान छैन होइन।
गाँस पनि छैन, गाँस पनि छैन।
अब यस्तो किसिमले काम गरे कि फटा भेट्ने, काम गरे कि फटा भेट्ने, कानुनले काहीँ न्याय दिँदैनन्। तर पनि हामीले कतिको रक्षा गर्छौँ, कृपा गर्छौँ, कल्याण गर्छौँ। हामी जस्ता व्यक्तिहरू आउनुपर्छ। नयाँ पुस्ताहरूलाई यसो गरेर चाहिँ समातेर लाने किन? यो सुशीलाहरू हो। यो सुशीलालाई जसरी पनि कारवाही गर्नुपर्छ। यो जेनजीहरूले भनेको छ, के भनेको छ भनेर भन्यो भने के अरे यो संविधान खारेज गर्नुपर्छ भनेर नै उसलाई पहिला के अरे प्रधानमन्त्री गर्दाखेरि उसलाई वादा गरेको छ। उसले हुन्छ म जेनजीको पनि के अरे बदला लिन्छु, उनीहरूलाई न्याय दिलाउँछु र यो संविधान पनि खारेज गर्नलाई हामी साथमा छौँ, तिमीहरू टेन्सन हुन पर्दैन, ल आमा तपाईँहरूको जिम्मा है भनेर ढोकेका छन्। अहिले आएर यिनीहरू सबै हैकम चलाएर अहिले राष्ट्रपति गरेर अनि मरिसकेको मान्छेलाई चाहिँ जिउँदो बनाएर आएर शरीरमा प्राण नभएको लासलाई चाहिँ अगाडि बढाएर अनि त्यसबाट तथास्तु दिएको आशीर्वाद लाग्ला र यहाँ जिउँदो तथास्तु लाग्नलाई त यहाँ 12 बज्छ भनेपछि यो मरिसकेको लास वा शरीरबाट प्राणै गइसक्यो। म पनि त एउटा मरेको हो, तर शरीरभित्र प्राण छ र हाम्रो आशीर्वाद लाग्छ। तर प्राणै गइसकेको शरीरको आशीर्वाद के लाग्छ हो? त्यसैले यो जेनजीहरूलाई लगेर थुन्नु पाउँदैन, बालेन शाह यिनीहरू सबै मिल्नुपर्छ, हरेस खानै हुँदैन जेनजीहरूले, किनभने त्यत्रो आगो लगायो। अब तपाईँ याद गर्नुहोस्, यो अस्ति के अरे 24-25 होइन हो, त्यो बेलामा यो मैले यो कति ठाउँमा निरीक्षण गरेको थिएँ, यो के अरे भाटबटाइ नि, अब नयाँ मान्छेले जलाउँदाखेरि आगो जलाउँदाखेरि जता पनि आगो जलाउँछ, डराउने त हो नि भनेर। अब 4 दिन 5 दिनसम्म नडर्ने, के आगो नै नडिम्ने त्यस्तो आगो कसरी लगायो त? यो राजनीतिक पार्टीले हो। किन यो 100%? किनभने उनीहरूले फ्रड कामहरू गर्नु एकदम सिपालु छ। उनीहरूलाई कानुनले कारवाही पनि गर्दैन, आज समात्छ भोलि निकालिहाल्छ। रविलाई दुनियाँ घुमाएको छन्, दुनियाँ संसार घुमाएको छन्, तर रविले न्याय पाएर छाडेछ। अब पहिला जस्तो गर्नु सक्दैन। त्यही भएर Rabi, you wake up and help with each other and जेनजीहरू सबै मिलेर अगाडि बढ्नु पर्यो।
जेनजीले नै आगो लगाएको सिंहदरबारमा विभिन्न ठाउँमा।
ए त्यो त्यतिकै भनेको नि, त्यसो भए अनि त्यत्रो बच्चा मारेको त यिनीहरूले कारवाही गर्न, खोइ कारवाही गरेको, त्यतिकै भनेको थियो। आगोलाई जे भने भइहाल्यो नि। अब उनीहरूलाई भ्रष्टाचार गरेको आरोप लाग्दैन, केही लाग्दैन, अपराध अब एउटा आरोप नलागी त जेल हाल्नै सक्दैन होइन। अनि पुलिसले हरकत ल्याउनु पायो, न त पुलिसलाई त आरोप प्रति आरोप नलागिकन त कसरी पुलिसले एरेस्ट गर्ने त? त्यही भएर पनि हो। तर सत्य भने सत्य नै हुन्छ। दुई प्रकारका आगो हुन्छ, एउटा स्टाइलको आगो हुन्छ, एउटा साँच्चीकै अग्नि हुन्छ। त्यो अग्निले चाहिँ जल्छ, ध्वस्त बनाउँछ। त्यो स्टाइलकोले चाहिँ के भन्छ, पड्केपछि मात्र, नपड्केसम्म चाहिँ केही पनि हुँदैन कुरा त्यो।
समय दिनु, धन्यवाद।
हजुर, त्यही भएर आगो लाउने चाहिँ यिनीहरू नै हो, राजनीतिक पार्टीहरू हो। किनभने मैले सुनेको छु, किनभने यिनीहरूको कतिपय करप्टेड वर्क्सहरू छ, त्यो वर्क्सहरूको चाहिँ उनीहरूको के अरे यो के भन्छ करप्टेड वर्क्सहरूको चाहिँ त्यो के अरे प्रुफहरू भेट्छ। फेरि पनि यस्तै गरेर अब रविहरू यिनीहरू सबै मिलेर हामीलाई कारवाही गर्छ भनेर यिनीहरूले सिंहदरबार जलाएको हुन्। अब सिंहदरबार अब उनीहरूले अब जेनजीलाई दोष नलागे कसलाई दोष लाउने भने राजालाई छ नि, राजा वीरेन्द्र मार्दाखेरि राजा ज्ञानेन्द्रलाई दोष लाग्यो, ज्ञानेन्द्र परिवारलाई दोष लाग्यो। अब जेनजी मारेको कसलाई दोष लाउँथ्यो त? जेनजीलाई त दोष लाउने कुरा आएन। अनि आगोपट्टि लगिदिएर उनीहरूलाई चाहिँ जसरी हुन्छ भित्र हाल्ने भनेको। तर सत्य कानुन सत्य प्रशासन पनि यो देशमा काहीँ न काहीँ अटल अमर होला।
न त विदेशमा अगुवालाई मारिदिइसक्यो नि त बन्दुक हानेर विदेशमा त जेनजीको अगुवालाई मारिदिइसक्यो अरे नि।
कहाँ? ए त्यो होइन, त्यस्तो होइन, त्यो डराउने हुँदैन।
नेपालमा पनि त्यसो गर्छ।
कस्तो कुरा गर्ने, जेनजी हो होइन, सबै जेनजी भनेर आइरहेछन् यहाँ, सबै जेनजी भएछ। तर जेनजीमा एउटा पुतली हुन्छ, भात खुवाउन एउटा पुतली हुन्छ भात खाने हिँड्ने डुल्ने, एउटा पुतली हुन्छ भातै खानु पर्दैन, तर त्यसले पनि पैसा कमाउने काम गर्छ। मान्छेले मात्र दोहोरोले मात्र होइन, किनभने त्यसमा सजाउँछ पुतलीले लुगा चट्ट लगाएपछि ग्राहक आउँछ, ग्राहक आएपछि त मालिकले जीवित शरीरमा प्राण भएकोले पैसा कमाउनु पायो, हो कि होइन? उसले बोल्नु जान्नु पर्यो, तरिका जान्नु पर्यो, उसले कमाउँछ। र एउटा चाहिँ के हुन्छ, बोल्ने, त्यसलाई त खानु पर्यो, हग्नु पर्यो, सुत्नु पर्यो, सबै गर्नु पर्यो, त्यसलाई म्यानेजमेन्ट पुरा गर्नु पर्यो, त्यसलाई साथ मात्र दिएर हुँदैन। त्यही म्यानेजमेन्टको लागि चाहिँ मान्छेमा आपसमा कुरा मिल्नु पर्यो, अनि मात्र देशमा शान्ति के अरे व्यापार हुन्छ। व्यापार भएको जस्तो गरेर देशको शान्ति हुनलाई जेनजीलाई दोष लगाएर हुँदैन, किनभने जेनजी राजा वीरेन्द्रलाई मार्ने यी पार्टी हुन्। मलाई सोध्नु, म जेल जान तयार छु, यिनीहरूले मारेका हुन्, किनभने यिनीहरूले राजा ज्ञानेन्द्रलाई बचाएर अनि राजा वीरेन्द्रको परिवार सबै सफा पारेर ज्ञानेन्द्र अब नागरिकले मार्यो भनेर पत्याउँदैन, हामीले मारेको हो भनेर आयो भने उनीहरूलाई नै जेल हालिहाल्छ, त्यो भन्ने कुरै आएन होइन। अब पावर मात्र ठुलो होइन, हाम्रो डिभाइन पावर पनि अहिले मान्छेको रूपमा आइराखेका छन्। मान्छेले को कस्तो भन्ने कुरा चिन्दैन, तर भगवान साक्षात हुनुहुन्छ। हामी उहाँहरूको आशीर्वादबाट जीवित छौँ। मेरो जग्गा जमिन खाइदिए पनि केही छैन, मेरो देश लुट्न सकेन हुँदैन, उनीहरू स्वतः खरानी भएर जान्छ। त्यसैले नेपाल आमा सदाचर जागेर आइराखेका छन्, सतीदेवी जागेर आइरहेका छन्। सतीदेवीको देश हो, ब्रह्माजीको संसार हो, महाविष्णुको कर्म हो, कर्तव्य हो, पालन गर्नुपर्छ सबैले। ब्रह्मा विष्णु महेश्वर सबैले आफ्नो आफ्नो कर्तव्यलाई दर्शनी दिनलाई पालन गर्नुपर्छ। त्यसैले जागा नेपाली हो जागा, तर जेनजीको रूपमा पनि हुने नहुने छन्, सबै नराम्रो होइनन्, असली नक्कली छन् नि त, नभएको होइन। हो, अब केटीमा पनि कम्पिटिसन छ, एउटा केटी नबोल्ने छ, एउटा केटी नबोल्ने छ। अब बोल्नेले चाहिँ अपराध गर्छ, नबोल्नेले त अपराध गर्दैन। किन त्यो बोल्दैन बोल्दैन के गर्नु, त्यसलाई ब्याट्री राख्यो भने कराउँछ च्वाइँ च्वाइँ च्वाइँ, ब्याट्री सिधो नि बोल्दैन। अब मान्छेले त चौबिसै खाने हग्ने सुत्ने उठ्ने चाहिँ गर्नु पर्यो, त्यसैले सङ्घर्ष चाहिँ जारी गर्नुपर्छ।
अब यहाँ जेनजी
तर पुतलीलाई पनि हेर्ने रेखदेख त गरे पो होइन, पुतलीबाट पनि पैसा आउँछ।
माताजी कोही जेनजीहरू सडकमा गएर हिजो आन्दोलन गरे होइन, कोही जेनजीहरू मुखा चुप्प लाएर बस्यन्, त्यो चाहिँ के हो? सक्कली को नक्कली?
अब सुन्नु न, त्यो मान्छेले भित्रको कुरा त्यो थाहा हुँदैन, त्यस्तो कुरा चाहिँ पत्रकारहरूले पनि सोध्ने कुरा होइन। किनभने देशमा न्याय हुनु पर्यो, देशमा के अरे ऊर्जाको जीवनको रूपमा जनताहरूले सर्वसाधारणले महसुस गर्नु पर्यो। त्यो गर्नुको लागि अहिले जनता नेपालमा छैन। अहिले राजनीतिक पार्टीको चुनाव भन्दाखेरि अहिले घर घरमा मुर्कुटा सबै जागिसक्यो, पूजा गरिराखेका छन् ठाउँ ठाउँमा। हो, त्यही भएर मुर्कुटालाई सेलाउनु बनाउनलाई भूतलाई मार्नु पर्यो, भूतलाई मार्नुको लागि कंसलाई सिधाउनुको लागि राज संस्था आउनुपर्छ र जेनजीको कार्यक्रममा हामी सबैले साथ दिनुपर्छ। त्यो पुलिसहरूले पनि आज हामीले चाहिँ यिनीहरूको नुन खाएको छु, हामीले जे गरे पनि हुन्छ भनेर भन्ने होइन। राजा मार्ने यिनीहरू राजनीतिक पार्टीहरू हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। जेनजी मार्ने, जेनजी कसले मारेको भनेर षड्यन्त्र, यिनीहरूले षड्यन्त्र गरेर मारेको राजा वीरेन्द्रको परिवार चाहिँ षड्यन्त्र, उनीहरूले डाइरेक्ट मारेको होइन। यो जेनजीको बच्चा त डाइरेक्ट मारेको किन भनेर भन्ने हो भने जेनजीको बच्चामा मर्दाखेरि अब कसलाई दोष लाउने? राजा वीरेन्द्रलाई मार्दा त ज्ञानेन्द्रलाई दोष लाग्यो, अनि अब जेनजीको बच्चा त सर्वसाधारणले मारेको भन्नु भएन, अनि मेरो पुलिसहरूले प्रहरीले मारेको भन्नु भएन, अनि त्यहाँबाट के भयो त्यो कोल्याप्स भयो। ऊ के अरे ऊ चक्लेट निल्दाखेरि यता घुक्लो चिप्लो ऊ चक्लेट अनि घुक्लो निल्छ अनि थाहै नै हुन्न स्वाद, जसले खाए त्यसैसँग मात्र हुन्छ। त्यसैले राजनीतिक पार्टी यदि नेपाली हो भने जेनजी मार्नेलाई कारवाही गर, झुन्डाइदेऊ। र त्यति मात्र नभइकन के अरे जेनजीको परिवारहरूलाई पनि व्यवस्था गर्नु पर्यो। कतिको आमाको कोख मर्यो, कोख खाली बनाएछ, कति बच्चाहरू अल्पत्ता परेछ, उनीहरूको छोराको छोरीको यादले आमा बाउ नै बिजोग भइसकेको छ, यिनीहरूको सबै क्षतिपूर्ति यिनीहरूले दिनुपर्छ र जेनजीले न्याय पाउनुपर्छ। मृत के अरे शहीद घोषणा मात्र गरेर हुँदैन, उनीहरूले न्याय पाउनुपर्छ। त्यसैले अब राम्रो काम गर्ने मान्छेलाई यिनीहरूले त्यतिकै फायर ब्ल्याड भन्छ, कसले देखेको छ, who knows what is the meaning of fire, होइन? हो, यदि नेपाली पार्टीहरू यदि आफ्नो देशमा साँच्चीकै एउटा के अरे ऊर्जाको देश हो यो। ऊर्जाको देशमा बाँच्न टिक्न छ भन्यो भने पार्टी सुधारेर चाहिँ देशको इज्जत राखेर अनि राजालाई मान्नु पर्यो उनीहरूले। राजाले आफै अट्याक गरे पनि हुन्छ, किन राजा इन्डियाको नागरिक होइन, राजा चाइनाको नागरिक होइन, कतै होइन। राजाको पुस्नौ पुस्नौ पहिलादेखि हो, तर राजाको वरिपरि पनि गतिला मान्छे छैन होला सायद, किनभने राजालाई आत्मबल दिनलाई गाह्रो भयो। सबै नराम्रो छ भन्न सकिँदैन, कोही कोही त्यस्तो पनि जान्न सकिन्छ। त्यसैले राजाले चाहिँ विचार गर्नु पर्यो। अब हाम्रोमा पनि सहयोग गर्ने मान्छे आएको छैन, खालि लुटेर खाइदिने उडाइदिने यस्तो। म त एउटा रक्षा गरेर कृपा गरेर बाँचेको छु, तर हाम्रो भाग्यले, हामी नेपाली समस्त नेपालीहरूको भाग्यले, पशुपतिनाथको साथले, शक्तिले साराको सामु हाम्रो देशमा राजा छ भन्ने विश्वले थाहा छ। तर अट्याक बाहिरबाट होइन, हाम्रो देशकै नागरिकबाट हामी अट्याकमा छ। नयाँ पुस्तालाई wonderful best of luck for all the Rabi, what Gen Z अनि बालेन अनि हर्का साम्पाङ जति पनि यथार्थको लागि लडिरहेछ सबैलाई चाहिँ बधाई छ। सबैको एकत्रित होस् र त्यसमा हामीलाई पनि आबद्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्वालादेवी चण्डी माता थुन्यो भने डराउनु हुँदैन, यहाँ त जेल नगइकन हुँदैन। तर राम्रो रविलाई कसो गर्यो, भर्सक थुनिनु हुँदैन, पुलिसले समातेर लगेपछि निकाल्नलाई गाह्रो छ। त्यही भएर किनभने यो अहिले देश भनेको राजनीतिको हातमा छ, त्यसैले त्यो राजनीतिकलाई समाप्त गरेर राज संस्था ल्याउनु पर्यो र हामी यथार्थवादीमा हामी सत्य प्रशासन अन्तर्गत भगवान पशुपतिनाथ, नवदुर्गा भगवती माता, ओमकार परिवार, बुद्ध जन्मेको शान्ति देशलाई कायम राख्नको लागि हामी सबैलाई एकबद्धता हुनु भइदिनु हुन, सत्यको लागि साथ दिइदिनु हुन म ज्वालादेवी चण्डी माताबाट कोटी कोटी प्रणाम गर्दछु।